चुली पोखरी आइपुग्यो। यो हो धेरै पुरानो पोखरी। यसलाई राजा पोखरी पनि भनिन्छ। छेउमै रानी पोखरी रहेको छ, त्यो लोप भइसकेको छ।
दर्शकवृन्द नमस्ते, म रूपेन्द्र शेर्पा। आजको हाम्रो गन्तव्य मोरङको चुली पोखरी रहेको छ।
र त्यो गन्तव्य हामी आज झापाको दमकबाट सुरु गर्दैछौँ।
मोरङको मृगार्जुन गाउँपालिका वडा नम्बर 2 मा पर्ने चुली पोखरी कस्तो अवस्थामा छ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिले हामी झापा र मोरङको सिमानामा रहेको मावा खोलाको पुल हामी तर्न लागेका छौँ। अहिले हाम्रो दमकको सिमाना समाप्त भइसकेको छ। दर्शकवृन्द, अहिले हामी मावा पुलमा तरिसकेका छौँ।
अहिले हामी मावा खोला तरेर मधुमल्ला आइपुगेका छौँ। अहिले हामी जङ्गलै जङ्गलै तोरीबारीतर्फ लागिरहेका छौँ। अहिले हामी मोरङको तोरीबारी आइपुगेका छौँ। अब कुइनीटार आइपुग्न आँटेको छ अथवा खुडी आइपुग्न आँटेको छ। अब चाहिँ हामी कुइनीटारमा रहेको झोलुङ्गे पुल तरेर उकालो लाग्नेछौँ। यो झोलुङ्गे पुल निकै सुन्दर रहेको छ। यो झोलुङ्गे पुलमा फोटो खिच्न मान्छे आउनेहरूको भिड लाग्ने गरेको छ। हामी तर्दैछौँ झोलुङ्गे पुल। सुस्तरी सुस्तरी हावा चलिरहेको छ। अब तरिसक्यो झोलुङ्गे पुल।
अब हामी चुरे पर्वत चढ्न लागिरहेछौँ। हेर्नुहोस्, अब हामी चुरे पर्वत चढ्न लागिरहेका छौँ। कुइनीटारबाट हामी उकालोतर्फ लागिरहेछौँ। रमणीय पर्यटकीय स्थल कुइनीटारलाई हामी छोड्दैछौँ। अबको हाम्रो यात्रा चुली पोखरीतर्फ अगाडि बढिरहेछ। लगभग 2 घन्टा पैदल यात्रापछि हामी चुली पोखरी पुग्नेछौँ। अहिले हामी चुरे पर्वत श्रृङ्खलाको एकदमै उकालो भिरमा रहेका छौँ। कठिन भौगोलिक संरचनाका कारण हाम्रो गन्तव्यका लागि हाम्रो यात्रा अगाडि बढिरहेछ। यो देखिएको चाहिँ नुनसरी खोला हो।
हामी केही माथि डाँडादेखि तल नुनसरी खोला हेरिरहेका छौँ।
यतापट्टि इलाम रहेको छ। अहिले हामी मोरङ जिल्लामा छौँ।
दुईटी सारा उहाँ तेर्सो बाटो आयो अरे।
यो घुम्ती निकै उकालो रहेको छ। हाम्रो टिममा दमकको विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत विद्यार्थीहरू रहेका छन्।
2 घन्टाको कठिन पैदल यात्रापछि हामी चुली पोखरी आइपुग्न लागेका छौँ। अब आइपुग्यो चुली पोखरी।
ऐतिहासिक कालदेखि नै रहिआएको यो चुली पोखरी आवश्यक प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ।
यसको व्यवस्थापनको लागि सरकारले ध्यान दिन जरुरी छ।
आजको मौसम एकदमै सफा रहेको छ। अलिक माथिदेखि भिडियो खिच्दा यो चुली पोखरी वृत्त आकारमा रहेको देख्न सकिन्छ।
वृत्त आकारमा फैलिएको यो पोखरी संरक्षणको अभावमा एकदमै ओझेलमा परेको छ। आन्तरिक पर्यटकहरू यहाँ दैनिक जसो आउने गरे पनि सम्बन्धित निकायले ध्यान नदिँदाखेरि यो ओझेलमा परेको छ। यसको प्रचार प्रसार हुन सकेको छैन।
यसलाई राजा पोखरी पनि भनिन्छ। यो धेरै ऐतिहासिक कालदेखि रहँदै आएको हो। छेउमा केही पर रानी पोखरी रहे तापनि रानी पोखरी लोप भइसकेको अवस्थामा छ।
हामी पुरै देखाउनेछौँ।
रानी पोखरी पुरिसकेको अवस्थामा छ। प्राग इतिहासकालमा राजा पोखरी र रानी पोखरी बीच प्रेम सम्बन्ध रहेको जनश्रुति पाइन्छ। चुली पोखरी निकै सुनसान रहेको छ।
हामी पुरै देखाउनेछौँ।
तपाईहरू पनि 2 घण्टा ठाडो उकालो पैदल यात्रा गर्न इच्छुक हुनुहुन्छ भने चुली पोखरी हेर्न आउनुहोला। नभए केही समयपछि मोटर बाटो पनि बन्दैछ।
अगाडि जानु काँडे काँडावाला यो।
मोटर बाटो बनिसकेपछि भने तपाईँ आफ्नो सवारी साधनमा चुली पोखरीको भ्रमण गर्न सक्नुहुनेछ।